मानिस जति मूल्यवान चिज हाम्रा लागि मात्रै होइन, यो सृष्टि सिर्जनाकै लागि मानव जति मूल्यवान चिज अर्को छैन। प्लिज मान्छे मार्नेहरू मान्छे मार्न छोड, युद्ध गर्नेहरू युद्ध गर्न छोड, मान्छे मार्ने हतियार उत्पादन गर्नेहरू हतियार उत्पादन गर्न छोड। गोष्ठी चाहिँ जनसङ्ख्या डेमोग्राफिक इम्ब्यालेन्स भयो भनेर गर्दै गर्ने, उतापट्टि हतियार बनाउँदै गर्ने, एकैपल्ट मास डिस्ट्रक्सनका हतियार बनाइदिने डेमोग्राफिक यसबारे चाहिँ चिन्ता गर्दै गोष्ठी सेमिनार गरिरहने, त्यता पनि खर्च गरिरहने, होटल पनि यसो चलाइदिइरहने, कहिले कहिले यसो लिएर। अर्को कुरा के भने, मेरो पनि छोराछोरी छैन। अब मैले त सायद समयमै बिहे नगरे पनि होला, जे होस्। र मैले छोराछोरी भएन भनेर फेरि जचाउने भर्ने यताउता किन भएन त्यो थाहा पनि पाइनँ क्या, कहिले जचाइएन पनि केही पनि भएन, किन थाहा पनि पाइनँ मैले। खै तर हामी यति व्यस्त हुनु हुँदैन जसले सन्तान उत्तराधिकारी जन्माउने। हामीलाई उत्तराधिकारी हरेक ठाउँमा हरेक अफिसमा उत्तराधिकारी चाहिन्छ। एउटा सचिव जाने बित्तिकै अर्को सचिव तुरन्त नियुक्त गर्नुपर्छ, पर्दैन? सचिव प्रमोसन हुने बित्तिकै सहसचिवलाई फेरि सचिवमा ल्याउनुपर्छ, पर्दैन? रिक्त हुने बित्तिकै आह्वान गरेर फेरि लोकसेवा चाहिन्छ। अनि उत्तराधिकारी चाहिँ हरेक ठाउँमा चाहिने, अनि घरैमा उत्तराधिकारी छैन। त्यसो भएर पहिलो कुरा त मानवीय अस्तित्व र सृष्टिको सार्थकताका लागि, यो सानो कुरा होइन है, सृष्टिको सार्थकताका लागि डेमोग्राफिक इस्यु चाहिँ सर्वाधिक महत्त्वको चाहिँ यस कारणले हो। अब यही धरतीमा कतै धेरै छ जनसङ्ख्या, कतै कम छ भनेदेखि त यताको ल्याउला, डिबी खोल्दै लाँदै डिबी खोल्दै लाँदै गरेको त हामीले देखेकै हो नि। जमिन धेरै छ, मान्छेको आवश्यकता छ भने त डिबी हालेर झिकाउन सकिहालिन्छ। तर धरतीमै डिबी हाल्दा पनि नपाइँदो भयो भने के गर्ने? मान्छे छैन भने त डिबी हाल्ने त कोही पनि हुँदैन, अनि के गर्ने? त्यसकारण आत्मनिर्भर हुनु पर्यो यसमा। मैले युथहरूको अस्ति नै एउटा प्रोग्राम याकानीतिमा भएको थिएँ, त्यसमा मैले अलिक भनेको थिएँ, 20 वर्षपछि बिहे गर्न उमेर खोलिदिएको छ सरकारले भन्यो भने फेरि केहीले इस्यु बनाएर कुद्छन्। तर हाम्रो तराईमा कल्चरल्ली नै 20 वर्षसम्म छोरी टिकाउनु भनेको साह्रै गाह्रो कुरा भइरहेछ। अनम्यारिड हिसाबले टिकाउनु धेरै गाह्रो कुरा भइरहेछ। र मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ त। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ विभिन्न यो व्यावसायिक विविधताले पनि सजिलो बनाएको छ नि आजकल। त्यसर्थ यसमा पनि धेरै चिन्ता गर्नु परेन। र हाम्रो जनसङ्ख्या एउटा पक्ष त यो हो, जनसङ्ख्या हुनु पर्यो, जनसङ्ख्या देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो। र हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेका छैन। त्यसकारण हाम्रा युवाहरू के गीत गर्छन्, गाउँछन् भने 40 कटेसी रमाउला। 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्, छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अब यो अलिकति 60-70 वर्षभन्दा मुनिका मान्छेलाई नाति नातिनी खेलाउने रहर भनेको क्या हो थाहा हुँदैन कि। तपाईँहरू पनि यहाँ थोरै हुनुहुन्छ होला नाति नातिनीको रहर के हो भनेर थाहा पाउने। अलि हामी जतिको भएपछि मात्रै थाहा पाउनु थाल्छ कि। हो, त्यो रहर पनि नाति नातिनी खेलाउने, पनाति पनातिनी खेलाउने, हाम्रो जोइन्ट फ्यामिली सिस्टम छ। यो असाध्यै असाध्यै महत्त्वको व्यवस्था हाम्रा पूर्वजहरूले स्थापना गरेका छन्। संयुक्त परिवारको परिवार भनेको यो न्युक्लियस फ्यामिली, भाले पोथी बच्चा त चराको पनि हुन्छ नि, परिवार हुन्छ। गाईको पनि एउटा बाछो हुन्छ, बाछी हुन्छ, परिवार हुन्छ? हुँदैन। परिवार भनेको परिवारको रूपमा हुनु पर्यो क्या, त्यो चाहिँ हाम्रो समाजमा हुन्छ। यसलाई हामीले मेन्टेन गर्नुपर्छ। पारिवारिक सिस्टम, मानवता, पारिवारिक सद्भाव, नाता सम्बन्ध, वसुधैव कुटुम्बकम, विश्व नै कुटुम्ब भनेको छ। कुटुम्बको कसैलाई केही मतलबै छैन, आफू आफू मै खाउँ मै लाउँ, सुख सहिलो वा मोज म गरौँ। आफ्नो स्वार्थका लागि श्रीमती डाइभोर्स गर्छ, कान्छी ल्याउनलाई जेठी डाइभोर्स गर्छ, दोहोरो दोहोरो रुवाएर, त्यस्ता पनि छन् नि त यहाँ। त्यसकारण एउटा जनसाङ्ख्यिक असन्तुलनतर्फको यात्रा, अहिले जति जनसङ्ख्या वृद्धि दर चाहिन्छ त्यो नभएर त्यसको नकारात्मक ट्रेन्डतर्फ हामी कति 1.9 तिर छौँ क्यारे होइन, तर 2+ चाहिन्छ। 2+ चाहिने ठाउँमा बिलो 2% को वृद्धि दर भनेको यो अलिकति डरलाग्दो कुरा हो र यो सानोतिनो डिस्टर्बेन्सले माइनसमा स्वाट्टै जान सक्छ। अब डेमोग्राफिक डिभिडेन्ट भएन भने या डेमोग्राफिक ब्यालेन्स भएन भने त्यसले दुष्परिणाम ल्याउँछ। त्यस्तो डेमोग्राफिक ब्यालेन्स स्वस्थ, तन्दुरुस्त, सक्षम त्यस्ता व्यक्तिहरूको समाज हामीले निर्माण गर्नुपर्छ। यसका निम्ति हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो विकास, हाम्रो भोजन, हाम्रा काम क्रियाकलाप आदि कुराहरू स्वास्थ्यकर हुनुपर्दछ। र डेमोग्राफिक इस्युमा आज विश्व जनसङ्ख्या दिवस विशेष ध्यान दिउँ। हाम्रो यङ जेनेरेसनलाई जनसङ्ख्याप्रति सजग रहन सचेत गरौँ।